सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। एक्चुली फर्स्ट न्युजको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, सानो हेल्प गरिदिनु होला। सो बेसिकली यो प्रब्लम चाहिँ एक दुई वर्षदेखि नै चलिरहेको छ। लाइक यदि तपाईँहरूले मेरो च्यानल युट्युबमा सर्च गर्नुभयो भने चाहिँ भिडियोहरू, च्यानलहरू चाहिँ केही पनि सो हुँदैन। एन्ड मैले चाहिँ पहिलेदेखि नै नेम चेन्ज गर्छु, नेम चेन्ज गर्छु भनेर बसिरहेको थिएँ, तर मैले चाहिँ बिर्सिरहेको थिएँ। सो हिजो चाहिँ मैले फाइनली चाहिँ आफ्नो नेम चाहिँ चेन्ज गरिसकेको छु। पहिला डी न्युजमा स्पेस थियो भने चाहिँ अहिले त्यो स्पेस चाहिँ मैले हटाइदिइसकेको छु र एनलाई चाहिँ क्यापिटलबाट पनि स्मल गरिसकेको छु। र सर्च गरिसकेपछि यदि सक्नुहुन्छ भने प्लिज मलाई त्यसको स्क्रिनसट गरेर आफ्नो इन्स्टाको स्टोरीमा चाहिँ मलाई मेन्सन गर्नु होला। एनिवे, आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सन्दीप लामिछानेको बारेमा। सो तपाईँहरूलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ कि PSL Pakistan super league 2025मा नेपालको छजना प्लेयर सिल्भर क्याटेगोरीमा सर्टलिस्टेड हुनुभएको छ भनेर। नाउ सन्दीप लामिछाने चाहिँ डायमन्ड क्याटेगोरीको लिस्टमा हुनुहुन्छ। 2019मा उहाँले लाहोर क्वालेन्डर्सबाट खेल्नु भएको थियो एन्ड now 2025मा उहाँ फेरि रिटर्न हुनुभएको छ। So let's see this time उहाँलाई कुनै टिमले पिक गर्छ कि नै। अब यो त भयो गुड न्युज, बट यसको साथसाथमा सन्दीप लामिछानेको रिगार्डिङ एउटा ब्याड न्युज पनि छ। I don't know अब के कारणले गर्दा हो, बट अहिले उहाँको इन्स्टाग्राम एकाउन्ट चाहिँ सो गरिरहेको छैन। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो 30 ज्यानदेखि Women's T20 International Triangular Series start हुँदैछ नेपाल, नेदरल्यान्ड्स एन्ड थाइल्यान्डको बिचमा। एन्ड यो सिरिज चाहिँ हुँदैछ नेपालको टियु ग्राउन्डमा र यो सिरिजको फिक्चर्सहरू पनि तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ म गुरुङको बारेमा। सो यो कुरालाई लिएर चाहिँ he was not happy. अब के कारणले गर्दा तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ र उहाँको यो कुरामा तपाईँहरू धेरैजना रिलेट पनि गर्नुहुन्छ होला।
यो त डेन्जर रहेछ। ल केटाहरूले लास्टमा चाहिँ हो यस्तो यस्तो मान्छेलाई म एउटा मेसेज हान्छु, यस्तो यस्तो मान्छेलाई, यस्तो मान्छेलाई क्या। त्यो के भन्न चाहन्छु भन्दा चाहिँ यहाँबाट चाहिँ त्यो लोडा लसुन एउटा खिचेको थिएँ नि मैले अगाडि उभिएर, म त्यो क्यामेरा उता फर्काएर खिचेँ। त्यस्तो त्यस्तो काम चाहिँ नगरौँ होला, किनकि सबैजना मान्छेहरू आएको हुन्छ होइन, आफ्नो ठाउँमा बसेर देखि नदेखि गरेर हेरिरहेको हुन्छ नि त। म त्यो अगाडि नै बस्नु छ, म बिचमा उभिएर म लोडा जस्तो क्यामेरा थन्काएर चाहिँ नगरिदिउँ होला, किनकि पछाडिको धेरै मान्छेलाई एफेक्ट गर्छ होइन। ऊ मात्र एकजना मात्रै हेर्न आयो होइन नि त, सबैजना हेर्न आएको छ नि त त्यहाँ। त्यही भएर त्यस्तो काम, त्यस्तो चुतिया काम चाहिँ नगरौँ होला। त्योभन्दा अगाडि त म अगाडि गएर भनेको थिएँ, दुई तिनजना जति उभिएको थिएँ अगाडि है, सुरुमा है, तिनजना जति आएर भनेर बसाइदियो। पछि फेरि एउटा उभिएको, त्यस्तो काम चाहिँ नगरौँ है। बसेर खिच न, कसले के भन्छ र, केही नै भन्दैन नि त।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ निमा लामाको बारेमा। सो रिसेन्टली उहाँ आफ्नो कामले गर्दा एउटा ठाउँमा सुट गर्न जानुभएको थियो, बट त्यहाँ भएको केही केटाहरूको बिहेभियरले गर्दा she felt very uncomfortable. So basically उहाँले आफ्नो सुट गरिरहेको बेला त्यो केटाहरूले उहाँको नजिक आएर उहाँलाई हेरिरहेको रहेछ, बट पछि निमा लामाले उनीहरूलाई रेकर्ड गर्न थालेपछि चाहिँ उनीहरू भागेछ। र त्यसैको बारेमा कुरा गरे निमा लामाले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
गरिरहेछ आफ्नो पिकनिक मनाउनु, पिकनिक मनाउनु जानु न नि, अरू केटी हेर्नु पाएको छैन यिनीहरूले।
त्यही त।
कुत्ताहरू।
नि खोज्नु गएर।
ढुङ्गा ढुङ्गाले दिनु मलाई, उताबाट जानु सक्दैन। भागे पो त मैले भिडियो बनाएको देखेर त्यहाँदेखि। मुतेर देखाउँदैछ यहाँ क्या, त्यो पुरा उयो गर्दैछ है। अनि यिनीहरूको आफ्नो भिडियो भाइरल भएको फेसबुकमा त्यहाँदेखि थाहा पाउँछ। छोटो छोटो ल देख्यो भने छेउमा आएर तार्नु साला कुत्ताहरू। हामीलाई पनि थाहा छ नि त कहाँ कस्तो लुगा लाउनु, के लुगा लाउनु भनेर, तर अब हाम्रो एउटा काम हो, भिडियोको लाइन भनेर चाहिँ यो लाउनै पर्छ भनेर यस्तो लगाएर आएको। साला यो के यिनीहरू आयो होइन, यो होइन रहेछ। त्यो तिनजना छ नि, त्यो तपाईँहरूले त यो सेकेन्ड टाइम आएको यिनीहरू। अघि नै उताबाट आएर बियर खाँदै, देखाउँदै, हेर्दै, घुर्दै होइन, त्यहाँदेखि तर हामीले केही पनि होइन, आफ्नो मतलबले लियो होइन। यो गरेर झन् अन्त फेरि उताबाट फेरि फर्केर यता आउँछ, हेर्छ, फर्किँदै हेर्छ। अनि त्यहाँ जाँदाखेरि देखेन तपाईँहरूले मुतेको, मैले खिचेँ होइन, त्यो जानी जानी त्यो अन्नेरी गरेको क्या, मुतेर देखाएको त्यसको साला। त्यो
अघि यहीँबाट कति गयो।
आफ्नो मतलबमा गयो।
आफ्नो हिसाबले गएर त्यो अलग्गै थाहा हुन्छ नि त्यो मान्छे। अब फेरि त्यो अलग्गै हेर्न, अब फेरि अहिले यिनीहरूलाई कन्फ्रन्ट गरेर कसलाई हेरेर तैँले यस्तो यस्तो भने, हामीले यहाँ घुम्न आएको, किन तपाईँको त्यो त हेरेको छ, हामीलाई पो किन के मतलब भनिदिन्छ। त्यो भएर न्यु खोज्दा पनि फाइदा छ।
न्यु खोज्दा
खालि थाहा छ नि त। अब यिनीहरू टच गर्नु आयो, then कुरा अर्को हुन्छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एसटी म्यानको बारेमा। सो उहाँले इन्फर्म गरिदिनु भएको छ कि यदि कसैले बमजन दाईबाट बिट प्रड्युस गर्न चाहनुहुन्छ भने करेन्टली उहाँको रेट चाहिँ 50 ल्याक्स पर बिट छ। And if you don't know who is Bamjan दाई, बमजन दाई चाहिँ एसटी म्यान नै हो। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सम्राट मगरको बारेमा। सो तपाईँहरूले पनि न्युजतिर देख्नु नै भएको होला, धेरैजना नेपालीहरू चाहिँ इलिगल वेमा युरोप कन्ट्रीहरूमा छिर्नुहुन्छ, लाइक कन्ट्री टु कन्ट्री हिँडेर, बोर्डरहरू कटेर, जङ्गलको बाटो हिँडेर, which is very risky. र यस्तो गर्दा धेरैजना नेपाली, not only Nepali, अरू देशको मान्छेहरूले पनि धेरैजनाले ज्यान गुमाउनु भएको छ। र रिसेन्टली सम्राट मगरको च्यानलमा एकजना व्यक्तिले आफ्नो स्टोरी सेयर गर्नुभएको छ, जसले चाहिँ त्यस्तै इलिगल वेमा युरोप कन्ट्रिजहरू छिर्ने ट्राई गर्नुभएको रहेछ। सो म त्यो भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँलाई फुल स्टोरी सुन्न मन लागेको छ भने तपाईँहरू सम्राट मगरको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
याद आएको थियो त नि घर परिवार र देश?
घरको त एकदम हामी त छातीमा हात राखेर मुटकी हानेर रुँदै रुँदै नै हिँड्यौँ कुनै ठाउँमा। अब तपाईँको खुट्टामा चाहिँ फोरा उठेर पिपै निक्लिया थियो सबै होइन।
है?
त्यो जङ्गलको सुताइ।
हजुर।
तपाईँको अब राम्रो कपडा लिएर गएको कपडा पनि बिचै फालिदिन्छ। जब एउटा रेनकोटमा सुत्नुपर्ने हुन्छ होइन।
तपाईँहरू जङ्गल यात्रा गर्नुभयो भने चाहिँ एउटै सानो ब्याग लिएर हिँड्नुभयो?
हामीले नै सर्बियाबाट जाँदाखेरि लगभग हामीसँग 20 केजीसम्म सामान थियो, त्यो बाटोमा सबै फालिदियो उसले।
फेर्ने कपडाहरू? ए, फाल्नै पर्ने?
फाल्नै पर्ने, बोकेर हिँड्नै सकिनँ। तपाईँले हामीले शरीरै लिएर हिँड्नु 9 दिन भनेको त धेरै हो नि। पहिलोचोटि 5 दिन हिँड्यो, त्यसपछि 3 दिन हिँड्यो, त्यसपछि 9 दिन हिँड्यो हामी। अनि 9 दिनको दिन चाहिँ हामी रुन त कति रोयो रोयो नि, उसलाई हेरेको छ ऊ रोएको छ, उसलाई हेरेको छ ऊ रोएको छ होइन।
रुनुभयो?
त्यो क्षणहरू सम्झिँदाखेरि अहिले चाहिँ मलाई हाम्रो देशै स्वर्ग लाग्छ के।
जस्तै यो चाहिँ तपाईँहरूको 9 दिन हिँड्दा चाहिँ अब खाजा खानाहरू उनीहरूले खोजिदिन्छ भनेपछि तपाईँले के खानुभयो त 9 दिन?
हामी त हिउँ यसरी यस्तो हिउँलाई मुठी पाऱ्यो अनि हिउँ मुखमा हाल्यो हिँड्यो।
अनि पछि अलि दिनपछि त तागत?
तागत त तपाईँको हामीसँग अब हामी पोर्चुगल पुग्दाखेरि हामीसँग 2 पोइन्ट पनि थिएन होला कि हाम्रो शरीरमा।
अनि कति दिनसम्म खानुभयो त्यसरी हिउँ?
हिउँ त हामी 9 दिनसम्मै भयो हिउँ अब उनीहरूले केही खाइएन हामीले।
खाने चाहिँ। त्यो बाहेक अरू के खानु भएन?
अब त्यो 1-2 दिनको त्यो अब त्यहाँ कस्तो हुन्छ नि, त्यो जङ्गलको जडीबुटीहरू जो पाउँछ नि त्यो हामीले चिनेको, त्यही खाइयो होला यसो, त्यही पनि खोसाखोस भेटेको ठाउँमा।
हिउँभन्दा बाहेक अरू के खानु भएन?
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ देवेन्द्र राज पाण्डेको बारेमा। सो I think तपाईँ धेरैजनाले ब्लाइन्ड डेटको थ्रु उहाँलाई चिन्नु नै हुन्छ होला। He was one of the most popular contestant from the Blind Date. र रिसेन्टली उहाँले सेयर गर्नुभएको छ कि उहाँले चाहिँ आफ्नै सो लिएर आउँदै हुनुहुन्छ, जुन चाहिँ काइन्ड अफ ब्लाइन्ड डेट जस्तै हुनेवाला छ, बट त्यसमा चाहिँ फ्यामिली मेम्बर्सहरू पनि इन्क्लुड हुनेवाला छन्। त्यसैको बारेमा कुरा गरे देवेन्द्र राज पाण्डेले अरू के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
ब्लाइन्ड डेटको जुन एउटा चर्चा परिचर्चापछि एकछिन चाहिँ हराएको हो अथवा कतै कतै गएको हो?
एकछिन होइन, हराएको कतै पनि होइन, एकछिन यो मार्केट बुझ्न बस्या।
ए।
अब फेरि मेरो ग्रान्ड आउँदैछ अर्को।
ए।
अनि पहिले मार्केट फेरि पढ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त होइन। अब विश्व दाइलाई पनि चिन्नु पऱ्यो। विश्व दाइले मलाई चिन्नु भएको छैन, मलाई हेर्नु भएको छैन भने पनि त थाहा पाउनु पऱ्यो नि त, अडियन्सहरूले कसरी हेरिरहेछन्, डिरेक्टरहरूले कसरी हेरिरहेछन् यसो। अनि त्यसपछि म यसो मार्केट बुझिरहेको छु। अब लगभग बुझिसकेँ मार्केटमा के भइरहेको रहेछ भनेर। अनि अब म फेरि म्याच मेकिङ लिएर आउँदैछु।
Okay, match making.
हजुर।
ए, त्यो अर्को डेटिङ सो हो?
अर्को डेटिङ फ्यामिली ड्रामा हो यो।
ए, फ्यामिली ड्रामा है, गजब।
फ्यामिली ड्रामा कस्तो टाइपको?
त्यो अहिले भन्न मिल्दैन, आएपछि हेर्ने हो त्यो। यो भनेको ठ्याक्कै डेटिङ हो, तर त्यसमा फ्यामिली ड्रामा हुन्छ क्या।
ए।
बाउ आमा सबै भएर त्यहाँ केही हुन्छ।
वाउ।
लुवामीको कन्सेप्टमा, लुवामी थाहा छ नि हजुरलाई?
लुवामी थाहा छ, मिलाइदिने
मिलाइदिने हो यो कन्सेप्टमा।
ए।
त्यो ब्लाइन्ड डेट चाहिँ केटाकेटीले एकअर्कालाई भेटे, त्यसपछि आएर सिधै भेटे, त्यसपछि आएर बाबुआमा भाटामा गए। यो चाहिँ बाबुआमा पनि हुन्छन्, अनि त्यसपछि चाहिँ डेट हुन्छ।
र अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रसन्न लामाको बारेमा। सो उहाँहरूको The Beginning of Zombie in नेपालको पार्ट 2 को लागि चाहिँ अडियन्सहरूले धेरै लामो समयदेखि वेट गरिराख्नु भएको छ। लास्ट मन्थ नै अपलोड गर्ने कुरा भएको थियो, बट केही कारणहरूले गर्दा चाहिँ उहाँले अपलोड गर्न सक्नु भएन। बट now finally 18 ज्यानमा उहाँहरूले यसको पार्ट 2 अपलोड गरिँदै हुनुहुन्छ। सो let's see अब अडियन्सहरूबाट कस्तो खालको रेस्पोन्स आउँछ। ओके, आजको लागि यति नै। एन्ड यदि तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। See you, bye bye.